जी नेपाल HD television अब तपाईँ सँगसँगै।
नमस्कार, जी नेपाल न्युजमा यहाँलाई स्वागत छ। म खेमा जोशी। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। ठूला ठूला भ्रष्टाचारको फाइल खोल्दा जस्तो सुकै दबावको सामना गर्ने प्रधानमन्त्री दाहालको भनाई। विभिन्न आन्दोलनबाट प्राप्त उपलब्धि उल्ट्याउने कसरत भइरहेको उल्लेख। संघीय संसदको बजेट अधिवेशन आइतबारदेखि सुरु हुँदै बजेट अधिवेशनको सम्पूर्ण तयारी पूरा। पाँच दलीय गठबन्धनलाई निरन्तरता दिएर मुलुकलाई स्थिरतातर्फ लैजानुपर्ने जसपा अध्यक्ष यादवको जोड। दिनैपिच्छे सरकार परिवर्तन हुने हल्ला चलाए कसैको हित नहुने उल्लेख। पूर्वी कंगोमा बाढीका कारण 176 जनाको मृत्यु। भीषण बाढीका कारण ठूलो मात्रामा जनधनको क्षति। र चर्च बोयज युनाइटेड शहीद स्मारक ए डिभिजन लिग फुटबलको शीर्ष स्थानमा उक्लिन सफल। एनआरटी 4-1 गोल अन्तरले पराजित। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले ठूला ठूला भ्रष्टाचारको फाइल खोल्दा जस्तोसुकै ठूलो घेराबन्दी र दबावको सामना गर्ने बताउनु भएको छ। शनिबार काठमाडौँमा नेपाल दलित मुक्ति मोर्चाको छैटौं राष्ट्रिय सम्मेलन उद्घाटन गर्दै प्रधानमन्त्री प्रचण्डले भ्रष्टाचारीको फाइल खोल्ने कामको अहिले सुरुवात मात्रै भएको भन्दै ठूला ठूला भ्रष्टाचारको फाइल खोल्दा जस्तोसुकै ठूलो घेराबन्दी र दबावको सामना गर्ने बताउनु भएको हो। उहाँले भ्रष्टाचारीको फाइल खोल्ने कामबाट आफू कुनै पनि हालतमा पछि नहट्ने स्पष्ट पार्नुभयो। प्रधानमन्त्री प्रचण्डले यसअघि सरकारमा बसेकाहरू र भुटानी शरणार्थीहरूका रूपमा नेपालीहरूलाई बेच्नेले नै आफू र माओवादीप्रति निरन्तर प्रहार गरेको जिकिर गर्नुभयो। उहाँले सामाजिक न्याय, सुशासन र समृद्धि आफ्नो सरकारको प्राथमिकतामा रहेको भन्दै सुशासन कायम गर्ने चुनौती निकै ठूलो रहेको धारणा राख्नुभयो। लामो समय देखिएको गलत कार्यशैली र संस्थागत भ्रष्टाचार कारण मुलुकमा आर्थिक समस्या आएको भन्दै यसको समाधानका लागि सुशासन कायम गर्नै पर्ने उहाँले बताउनुभयो। प्रचण्डले विभिन्न आन्दोलनबाट प्राप्त उपलब्धि र परिवर्तन उल्ट्याउने कसरत अहिले पनि भइरहेको उल्लेख गर्नुभयो।
कहीँ यो परिवर्तन उल्ट्याउने कसरत भइराखेकै छ। प्रतिक्रियावादी र प्रतिक्रान्तिकारीहरूले कुनै न कुनै रूपमा यो उपलब्धि जे जति प्राप्त भएका छन्, दलितहरूलाई समावेशिता र समानुपातिकताको मान्यताको आधारमा दलितको संवैधानिक अधिकार स्थापित गर्ने कुरामा जे उपलब्धि भएको छ त्यसलाई उल्ट्याउने षड्यन्त्र अहिले पनि चलिराखेकै छ। दलितहरूको हक अधिकारलाई स्थापित गर्ने लडाइँमा एक कदम अगाडि बढेर केही रेकर्ड बनाउन चाहेको छ, केही रेकर्ड बनाउन चाहेको छ। म तपाईहरुलाई भन्न चाहन्छु, तपाईहरुले त्यो तागत मलाई दिनुपर्नेछ। सामाजिक न्याय, सुशासन र समृद्धि सरकारको उच्च प्राथमिकतामा रहनेछ भनेर मैले भनेको थिएँ। तपाईहरुले मेरो क्याबिनेटको पहिलो बैठक या प्रतिनिधि सभामा गरिएका सम्बोधनहरू या हामीले साझा न्यूनतम कार्यक्रममा भनिएका कुराहरूमा तपाईहरुले पक्कै पनि यो कुरालाई नोट गर्नुभएकै छ। तर यो निकै गम्भीर र पेचिलो लडाइँ हो। यो सुशासन भन्न जति सजिलो छ, हामी कहाँ त्यो सुशासन साँच्चै कायम गर्ने चुनौती निकै नै ठुलो छ। किनभने सुशासन भन्ने बित्तिकै व्यथिति, विकृति र मुख्यतः भ्रष्टाचार नियन्त्रण गर्ने कुरासँग सम्बन्धित छ। तपाईहरुले देखिराख्नु भएको छ, अस्ति मजदुरहरूको महाधिवेशनमा मैले घोषणा गरेको थिएँ, अब भ्रष्टाचारीहरूको फाइल खोलिन्छ, कुनै पनि हालतमा भ्रष्टाचारीलाई छुट दिन सकिँदैन। अहिले त्यो प्रक्रिया सुरु भएको छ। यो सुरुवात मात्रै हो, यो टेलर मात्रै हो। हेर्दै जानु, सिँगै फिल्म देखिन्छ, सिँगै फिल्म देखिनेवाला छ। त्यसपछि पक्कै पनि ठुल्ठुला घेराबन्दी होलान्, ठुल्ठुला दबावहरू आउलान्, धम्कीहरू होलान्, धेरै चिजहरू हुन सक्छ यो बीचमा। तर हाम्रो उत्पीडित वर्ग समुदाय, हाम्रो श्रमजीवी जनसमुदाय साथमा भयो भने जतिसुकै ठुला घेराबन्दी, दबाव र धम्कीको सामना गरिनेछ। म तपाईहरुसँग यही अपिल विशेष रूपले गर्न चाहन्छु। आर्थिक समस्या र आर्थिक दबावको सामना गर्नु परेको छ। के कारणले? यो रातारात बनिएको होइन, लामो समयदेखिका गलत नीति, गलत संस्कार, गलत कार्यशैली र मुख्यतः भ्रष्टाचार र व्यथिति, संस्थागत भ्रष्टाचारका कारणले नै नेपालको स्थिति अहिले पनि आर्थिक सङ्कटको स्थिति बनेको हो। कारण यसको समाधान गर्नको निम्ति हामीले सुशासन कायम गर्नै पर्दछ र सुशासन कायम गर्न तल्लो वर्ग, उत्पीडित वर्ग चाहिँ जागरुक भएर खडा हुनै पर्दछ। तपाईहरुलाई थाहा छ, त्यति बेला मोर्चा खोल्दा चाहिँ मानिसहरूलाई बडो अनौठो लागेको थियो, किनकि म लगायत केही नेता साथीहरू माइतीघर मण्डलाको चिसो पिच बाटोमा पलेटी कसेर बसेका थियौँ। धेरै थिएनौँ हामी, 100-150 पनि जुटाउन हामीलाई गाह्रो परेको थियो। र त्यति बेलामा सरकारमा हुनेहरूले र अहिले भुटानी शरणार्थी बनाएर नेपालीलाई बेच्ने मान्छे मध्येकाहरूले बडो व्यङ्ग कसेर, हरे प्रचण्डको हालत हेर त, चिसो बाटोमा बिहान बिहान पुसमा बस्या छ, प्रचण्डको हालत त यस्तोमा पो पुग्यो भन्थे तिनले। सम्झिनु भएको छ तपाईँहरूले? तर त्यसको केही समयपछि लाखौँ जनता काठमाडौँको सडकमा एक पटक होइन तीन पटक लाखौँको जनसङ्ख्या आइसकेपछि उनीहरूको सम्पूर्ण प्रतिगमन र विघटनका षड्यन्त्रहरू परास्त भए। नेपाली जनता फेरि विजयी भए, हामी फेरि विजयी भयौँ। अहिले पनि एक थरी मान्छेले सपना देखेका होलान्, माओवादी अब कमजोर भएको छ, 32 सिटे, हाम्रो नाम त्यस्तो भएको छ क्या, 32 सिटे।
त्यस्तै प्रधानमन्त्री प्रचण्डले भूमि अधिकार दलितहरूको अधिकारसँग जोडिएको विषय भएकाले समय तोकेर नै केही समयभित्रै समाधान गर्ने प्रयास गर्ने पनि बताउनुभयो। माओवादी अध्यक्ष समेत रहनुभएका प्रचण्डले माओवादी क्रान्ति परै जितेर नभई सम्झौता र सहमति गरेर सरकारमा आएकाले विशेष अधिकारको लडाईँ जारी रहेको र संविधान संशोधन गरेर दलित लगायत पछि परेकाहरूको अधिकार स्थापित गर्न आफू लागि परेको बताउनुभयो। प्रचण्डले अहिले माओवादीलाई 32 सिटे भनेर व्यङ्ग्य गर्ने गरेको भन्दै अर्को निर्वाचनमा बहुमत ल्याएर नेपाललाई कब्जा गर्ने उल्लेख गर्नुभयो। नक्कली भुटानी शरणार्थी प्रकरणका विषयमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी ओलीबीच शनिबार पनि भेटवार्ता भएको छ। प्रधानमन्त्री कार्यालय सिंहदरबारमा भएको भेटवार्तामा ओलीले नक्कली भुटानी शरणार्थी प्रकरणका विषयमा चासो राख्नु भएको प्रधानमन्त्री प्रचण्डले जानकारी दिनुभयो। नक्कली भुटानी शरणार्थी प्रकरणका दोषी कोहीले पनि उन्मुक्ति नपाउने भन्दै प्रचण्डले प्रक्रिया पद्धति र ऐन अनुसार कारबाही अघि बढ्ने स्पष्ट पार्नुभयो। यसअघिको भेटमा पनि ओलीले चासो राख्नु भएको र शनिबारको भेटमा पनि त्यही विषयमा कुराकानी भएको भन्दै प्रचण्डले आफू कुनै दबावमा नपर्ने स्पष्ट पार्नुभयो।
प्रक्रिया पद्धति र ऐन अनुसार दृढताको साथ अगाडि जान्छ। दोषी कोही नछुटुन्, निर्दोष कोही नपरुन् भन्ने मान्यताबाट बोल्डली अगाडि गइन्छ।
एमाले अध्यक्ष ओलीले के भन्नुभयो अध्यक्ष प्रधानमन्त्री?
उहाँले अब अस्ति तपाईँले छ्याट्ट सोध्नु भएको थियो, मेरो कुरा भएन भनेको थिएँ। अस्ति पनि उहाँको चाहिँ कन्सर्न थियो यही विषयमा, आज पनि यो विषयमा कन्सर्न उहाँले राख्नुभयो। मैले जेनरल कुरा
भनेको टोपबहादुर रामबहादुरहरूलाई बचाउँ भन्ने हो उहाँको?
त्यस्तो भनेर बचाउँ भन्ने त उहाँले भन्न सक्ने कुरा भएन नि। प्रधानमन्त्रीसँग कुरा गर्दाखेरि बचाइदेऊ भन्न आउन त कसैले पनि सक्दैन।
तपाईँ दबाबमा पर्नुहुन्न?
त्यस्तै एमाले अध्यक्ष ओलीले नक्कली भुटानी शरणार्थी प्रकरणका अभियुक्तलाई एमाले बचाउन लागेको भन्दै केही एमाले विरोधी व्यक्तिहरूले हल्ला चलाएको जिकिर गर्नुभयो।
अभियुक्तलाई बचाउन लाग्नुभयो भन्ने आरोप छ, के भन्नुहुन्छ अध्यक्ष?
तपाईहरुलाई विश्वास लाग्यो त्यस्तो कुरा?
होइन, त्यो आरोप छ भनेको, यो आरोप विषयमा केही बोल्न म
त्यो केही यस्ता खालका मान्छेहरू छन् बेइमानीमा भर पर्ने, त्यस्ताहरूले हल्ला चलाउँछन्।
आज।
प्रचण्ड र ओलीबीच यसअघि बिहिबार पनि भेटवार्ता भएको थियो। नक्कली भुटानी शरणार्थी प्रकरणमा एमालेका सचिव टोपबहादुर रायमाझी पक्राउ पूर्जी जारी भएको 3 दिन हुँदा पनि उनी पक्राउ परेका छैनन्। रायमाझीका छोरा सन्दीप, तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादलका सुरक्षा सल्लाहकार इन्द्रजित राई र पूर्व गृह सचिव टेकनारायण पाण्डेलाई पक्राउ गरी प्रहरीले अनुसन्धान गरिरहेको छ। संघीय संसदको बजेट अधिवेशन आइतबारदेखि सुरु हुँदैछ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले आइतबार दिउँसो 4 बजेका लागि बजेट अधिवेशन आह्वान गर्नुभएको छ। राष्ट्रपति पौडेलले संसदको अधिवेशन आह्वान गरे अनुसार दुवै सदनको बैठक बस्न लागेको संघीय संसद सचिवालयका महासचिव भरतराज गौतमले जानकारी दिनुभयो। अधिवेशनको सम्पूर्ण तयारी पूरा भएको उहाँले बताउनुभयो। आगामी जेठ 15 गते आउने आर्थिक वर्ष 2080-81 को वार्षिक बजेट तथा त्यसअघि आउने नीति तथा कार्यक्रमका बारेमा दुवै सदनका बैठकमा प्रारम्भिक छलफल हुनेछ। यसअघि हिउँदे अधिवेशन वैशाख 15 गते अन्त्य भएको थियो। नेकपा एमालेका नेता शेरबहादुर तामाङले नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका पार्टी सचिव टोपबहादुर रायमाझीको अवस्थाका बारेमा सरकारले स्पष्ट पार्नुपर्ने बताउनु भएको छ। रिपोर्टर्स क्लब नेपालले शनिबार काठमाडौँमा आयोजना गरेको साक्षात्कारमा उहाँले रायमाझीलाई गैर न्यायिक हिरासतमा राखिएको आशंका गर्दै सरकारले नै उनको अवस्थाका बारेमा स्पष्ट पार्नुपर्ने बताउनु भएको हो। नेता तामाङले नक्कली भुटानी शरणार्थी प्रकरणमा आफ्नो दलले अनुसन्धानमा सकारात्मक सहयोग पुर्याउने बताउनुभयो। उहाँले उक्त प्रकरणको अनुसन्धान प्रक्रियामा सीमित मान्छेहरूलाई कारबाही गरेको देखाएर कतै अरूलाई उम्काउन त खोजिएको होइन भन्दै प्रश्न गर्नुभयो। तामाङले वर्तमान सरकारले 5 वर्षभन्दा पुरानो भ्रष्टाचारका विषयमा मुद्दा नलाग्ने ढंगले संसदबाट कानून पारित गर्न खोजेको पनि आरोप लगाउनुभयो।
म पनि सोध्दैछु, नेपाल सरकारलाई सोध्छु, कहाँ हुनुहुन्छ, किन खोज्न सक्नु भएन? उहाँहरूकै निगरानीमा हुनुहुन्थ्यो, कार्यक्रम सार्वजनिक कार्यक्रममै हुनुहुन्थ्यो भन्ने हामीले पनि सुन्यौँ। ती सार्वजनिक कार्यक्रममा पुलिस प्रशासन पनि थियो होला। त्यस पछाडि अनि त्यति बेलै पक्राउ पुर्जी जारी गर्यो भन्ने पनि सुन्दैछु, त्यति बेलै अनि फेरि के फरार भयो भन्ने पनि सुने। त्यस कारणले सरकारको दायित्व र जिम्मेवारी नेपालको क्षेत्रफलभित्र को कहाँ छ फरार भन्न मिल्दैन। सरकारले खोजी गर्न नसक्ने हो भने त्यो सरकार होइन। खोजी गर्ने दायित्व र जिम्मेवारी उसको हो। आफ्नो चार किल्लाभित्र अनि फरार भयो भनेर कोही हराएको छ भन्न मिल्छ र? सरकारको आँखा मेरो पुगेन भन्न मिल्छ र? त्यसैले यो नेपालको 1,47,516 वर्ग किलोमिटर क्षेत्रभित्र सरकारले सबै ठाउँमा मेरो आँखा पुगेको छ भन्नुपर्छ। मेरो आँखा पुगेको छैन, कोही चाहिँ अब देखेन भन्न पाइँदैन। त्यसो भएको कारणले सरकारलाई नै प्रश्न छ, टोपबहादुरजी कहाँ हुनुहुन्छ? हामीले पनि टोपबहादुरजी कतै गैर न्यायिक कतै हिरासतमा पो छ कि खोजी गर्नुपर्ने बेला होला, किनभने हाम्रो त नेतै हो, के अरे पार्टीको चाहिँ सचिव हो। त्यसो भएको कारणले त्यसको बारेमा म सरकारलाई नै प्रश्न गर्न चाहन्छु। जहाँसम्म अब यो विषय उठेकै छ, सबैभन्दा पहिला नेकपा एमाले यो विषयमा सरकारले गरिरहेको अनुसन्धानमा सहयोग गर्छ र यो विषय प्रश्न उठे पछाडि यसको उत्तर जरुरी छ, यो छिनोफानो हुनुपर्दछ। नेकपा एमालेको कोणबाट यसलाई अनुसन्धानलाई प्रभावित गर्ने हिसाबले, अनुसन्धानलाई सकारात्मक प्रभाव गर्ने, त्यसलाई सपोर्ट गर्ने हिसाबले हाम्रो सपोर्ट हुन्छ, तर अनुसन्धानलाई नकारात्मक हिसाबले प्रभाव गर्ने पर्ने हिसाबले नेकपा एमालेको कुनै पनि भूमिका हुँदैन।
त्यस्तै जसपाका नेता राजकिशोर यादवले नक्कली भुटानी शरणार्थी ठगी प्रकरण राज्य विरुद्धको गम्भीर अपराध भएकोले दोषी जोसुकै भए पनि उनीहरूलाई कडा भन्दा कडा कारवाहीको दायरामा ल्याउनु पर्ने माग गर्नुभयो। यादवले नक्कली भुटानी शरणार्थी प्रकरणलाई राष्ट्रघात भएको बताउनुभयो। अहिले प्रधानमन्त्री पुष्पकमल दाहाललाई पनि सुशासनको पक्षमा काम गर्ने ऐतिहासिक अवसर भएको भन्दै उहाँले यसलाई निष्कर्षमा पुर्याउनु पर्ने जिकिर गर्नुभयो।
हेर्ने भन्ने एउटा ठुलो प्रश्न भएको छ। त्यसैले यो भ्रष्टाचार मात्र नभइकन यसलाई it's a crime, यो अपराध हो, अपराधमा पनि महाअपराध हो। त्यसैले यसलाई छुट दिने यो या त्यो नाउँमा जो जो चाहिँ यसमा संलग्न मान्छेहरूलाई बचाउन खोज्छ, मलाई लाग्छ उसलाई दुनियाँको कुनै शक्तिले बचाउन सक्दैन। अब नेपाली समाज, नेपाली जनता जागिसकेको छ।
चाहे त्यो जतिसुकै शक्तिशाली प्रभावशाली व्यक्ति किन नहोस्, नेतृत्व किन नहोस्, यदि यो या त्यो नाउँमा आफ्नो मान्छे, आफ्नो पार्टी नजिकको मान्छे भनेर बचाउन खोज्यो भने पार्टी लाग्यो भने पार्टी सकिन्छ, नेतृत्व लाग्यो भने नेतृत्व सकिन्छ र यो सकाउनु पनि पर्छ। यो रोगलाई समाप्त नपारिकन हामी अब मलाई लाग्छ यो व्यवस्था पनि बचाउन सक्दैनौँ र जुन प्रकारको हामीमाथिको जुन प्रश्न चिन्ह खडा भएको छ, एउटा ठुलो एउटा गम्भीर प्रश्न खडा भएको छ। त्यसैले म के आग्रह गर्न चाहन्छु, हुन त हामी यहाँ सबैजना आफ्ना पार्टीमा युवा नेतृत्व साथीहरू हुनुहुन्छ, एमालेका साथी हुनुहुन्छ, माओवादी केन्द्रका साथी हुनुहुन्छ, काङ्ग्रेसका पनि साथी आउँदै हुनुहुन्छ। आज हाम्रो यो पुस्ताको पीडा छ, गल्ती कसले गर्ने त्यो भारी त्यो दोष चाहिँ हामीले पनि खेप्नुपर्ने, यो हाम्रो लागि बडो चिन्ताको विषय हो। नेपालको नेता र राजनीति गर्दैछु भनेपछि एक प्रकारको पर्सेप्सन निर्माण हुँदो रहेछ। केही गलत मान्छेहरूको कारणले गर्दा समग्र नेपाली राजनीति आज बदनाम भएको छ। त्यसैले हामीले आफ्नो तहबाट मलाई लाग्छ यो प्रक्रियालाई सघाउन तयार छौँ। प्रभावशाली या ठुला, पहिले के थियो भने नेपाली समाजमा खालि सानो माछा मात्रै समातिन्छ, ठुला माछाहरू समातिँदैन भन्ने मिडियाका हेडलाइन बन्ने गर्थ्यो। म त के भन्छु भने यो पालि तपाईँहरूले ठुला माछामा पनि त्यो एकदम ठुलो माछा समातिने तपाईँले आफ्नो तर्फबाट भूमिका खेल्नुहोस्, हामीले चाहिँ आफ्नो तर्फबाट भूमिका खेल्छौँ।
त्यस्तै माओवादी केन्द्रकी नेत्री कल्पना धमलाले नक्कली भुटानी शरणार्थी प्रकरणले नेपालको राष्ट्रियता, स्वाभिमान र स्वाधीनतामा पनि खलल पुर्याएको भन्दै यसमा संलग्न दोषीहरूमाथि कडा कारवाही हुनुपर्ने बताउनुभयो।
यो नक्कली शरणार्थी प्रक्रिया तुइँदैन, तपाईहरुले सुन्नु भएको छ। प्रधानमन्त्रीले भन्नुभएको छ, म जस्तो दबाब परे पनि थेग्न तयार छु, तर यो नक्कली शरणार्थी प्रक्रियालाई म कानुनी दायरामा उभ्याएरै छोड्छु भन्ने प्रतिबद्धता जाहेर गर्नुभएको छ। र म पार्टीको तर्फबाट पनि यो प्रतिबद्धता जाहेर गर्न चाहन्छु, भ्रष्टाचारीलाई छोड्नु हुँदैन। सबै भ्रष्टाचारका फाइलहरू खोलिनुपर्छ, चाहे त्यो मेरो पार्टीकै मान्छे किन नपरुन्। यो पार्टी त्यो पार्टी होइन, जुन पार्टीको भए पनि भ्रष्टाचार गर्नेलाई कुनै पनि बहानामा संरक्षण गरिनु हुँदैन। त्यो केन्द्र, सङ्घ, प्रदेश, विभिन्न अरू निकाय, सङ्घ संस्थाहरू कहीँ पनि भ्रष्टाचारको जालो अब च्यात्नुपर्छ। अब जो कोही मान्छेले केही लामो हात गर्न खोज्दा उसको मुटु ढक्क फुलोस्, ओहो मलाई राज्यले छोड्ने छैन, म कुनै न कुनै बेला कानुनको कटघरामा उभिनु पर्नेछ भन्ने कुरा सोच्न सकोस्। त्यो ढङ्गले यो प्रक्रियालाई, यो शरणार्थी प्रक्रियालाई अगाडि लैजाने कुरा गृहमन्त्रीले पनि त्यो अठोट गर्नुभएको छ र सुरु गर्नुभएको छ। प्रधानमन्त्री म कुनै प्रभावमा पर्दिन भनेर भन्नुभएको छ र अब मुलुकमा भ्रष्टाचारको अन्त्य हुने ढोका खुलेको छ। यो कुरा म यहाँहरूलाई राख्न चाहन्छु। र यो जहाँसम्म भुटानी शरणार्थी, नक्कली शरणार्थीको कुरा छ, यो भ्रष्टाचार मात्रै होइन। आज भ्रष्टाचारको हिसाबले बहस भएको छ, यो आर्थिक लेनदेनका हिसाबले अरू चाहिँ आयोजनाहरूमा हुने भ्रष्टाचार जस्तो होइन।
उहाँले नागरिकले चाहेको सुशासन वर्तमान सरकारले कायम गर्न सक्ने भन्दै यसलाई निष्कर्षमा पुर्याउनु पर्ने धारणा राख्नुभयो। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले वर्तमान पाँच दलीय गठबन्धनलाई निरन्तरता दिएर मुलुकलाई सुशासन र राजनीतिक स्थिरतातर्फ लैजानु पर्नेमा जोड दिनुभएको छ। रफत संचार क्लबले शनिबार भक्तपुरमा आयोजना गरेको कार्यक्रममा अध्यक्ष यादवले दिनैपिच्छे सरकार परिवर्तन हुने हल्ला चलाए कसैको हित नहुने भन्दै पाँच दलीय गठबन्धनलाई निरन्तरता दिएर मुलुकलाई सुशासन र राजनीतिक स्थिरतातर्फ लैजानु पर्नेमा जोड दिनुभएको हो। उहाँले मुलुकले अत्यन्तै आर्थिक संकट बेहोरिरहेकाले सरकारले आगामी बजेट शिक्षा, कृषि, स्वास्थ्य र पर्यटन क्षेत्रको उत्थानमा केन्द्रित गर्नुपर्ने सुझाव पनि दिनुभयो। अध्यक्ष यादवले राजनीतिक दलका नेताहरूप्रति वितृष्णा फैलाउने कार्यसँग आफू सदैव असहमत रहेकाले सरकारले जनतालाई परिवर्तनको अनुभूति हुने गरी नीति तथा कार्यक्रम ल्याउनु पर्ने बताउनुभयो। उहाँले नेपाली नागरिकलाई विदेशी भुटानी बनाएर कमाउने प्रथा गर्ने गरेको आफूले पनि पहिलो पल्ट सुनेको र हाल सरकारले छानबिन गरिरहेकाले यस्ता प्रवृत्तिलाई निरुत्साहित गर्नुपर्ने धारणा व्यक्त गर्नुभयो।
अब मुलुकमा धेरै अधिकार आन्दोलनहरू हामीले गऱ्यौँ, धेरै उपलब्धिहरू पनि प्राप्त भएका छन् र भविष्यमा हुँदै जाला। तर सँगसँगै अब आर्थिक परिवर्तन, विकास र समृद्धिको बाटो जाने, गरिबी बेरोजगारीलाई न्यूनीकरण गर्ने अत्यन्त महत्त्वपूर्ण दायित्व अहिलेको सरकारको हो। र यो कार्य अहिलेको सरकारले गर्न सक्यो भने मात्रै मुलुक अगाडि बढ्छ र यही कार्य सक्दाखेरि सरकार सफल हुन्छ। सुशासन र विकासको गति अगाडि बढाउने, शिक्षा, स्वास्थ्य, कृषि लगायतका क्षेत्रहरूमा परिवर्तन गरी अगाडि बढाउने मुख्य अभिभारा अहिले मुख्य बेला पनि हो, अभिभारा पनि हो अहिलेको सरकारको। त्यसका लागि सरकारको स्थिरता आवश्यक छ। दिनैपछि सरकार परिवर्तन हुने हल्ला चलाएर कसैको हित हुँदैन र दिनैपछि सरकार परिवर्तन गरिराख्नु पनि गलत हो। गल्ती कहाँ छ त्यहाँ सच्याएर अगाडि बढ्नुपर्ने बेला हो। र त्यसका लागि यो गठबन्धन, हाम्रो पार्टीको धारणा के हो भने अगाडि बढ्नुपर्छ, सरकार स्थिर भएर काम गर्नुपर्छ। नेपालीहरूलाई भुटानी बनाएर अमेरिका पठाउने र त्यसबाट कमाउने, आफ्नै देशका नागरिकलाई विदेशी बनाएर अनि कमाइ गर्ने प्रथा यो नयाँ हो। अरू धेरै व्यापारहरू सुनेको थियो, आफ्नो देशको नागरिकलाई विदेशी बनाएर बाहिर पठाउने र त्यसबाट कमाउने धन्दा चाहिँ पहिलोपटक मैले सुन्न पाएको। अब यसमा सरकारले छानबिनको प्रक्रिया अगाडि बढाएको छ। यस्ता काण्डहरू धेरै छन् नेपालमा, अहिले पनि मिडियाहरूमा, अनलाइनहरूमा धेरै आइरहेछन्। त्यतातर्फ पनि ध्यान दिएर मुलुकलाई सुशासनतर्फ लैजानै पर्छ। सुशासन बिना आर्थिक अनुशासन हुँदैन, अनियमितता र भ्रष्टाचार र लुटतन्त्रको अन्त्य हुँदैन। त्यो अन्त्य नगरिकन फेरि सुशासन पनि हुँदैन। त्यस कारणले सुशासन बिना विकास र समृद्धिको हामीले पाउन लक्ष्य प्राप्त गर्न सक्दैनौँ। त्यस कारणले यो दिशामा अब अगाडि बढ्नुपर्छ। त सरकारमा छँदै थिएन। राजसपा कस्तो थियो भन्दाखेरि राजसपा, राप्रपा, माओवादी केन्द्र लगायत केही समय हामीले पनि सपोर्ट गरेका थियौँ। एमालेको समर्थनमा बनेको सरकार या भनौँ न अगुवाईमा बनेको सरकारमा राजसपा, राप्रपा थिए। तर त्यो इक्वेसन चेन्ज भयो। अब के के कसरी कसरी भयो त्यतापट्टि नजाउँ, चेन्ज भयो र त्यसपछि नेपाली कङ्ग्रेस लगायतका दलहरू सम्मिलित भई बनेको सरकारमा।
यादवले कोशी प्रदेशमा नामाकरणलाई लिएर चलिरहेको असन्तोषलाई गम्भीरतापूर्वक ध्यान दिएर समाधानमुखी सम्बोधन गर्नुपर्ने जिकिर गर्नुभयो। नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्ण बहादुर महराले नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्न जोसुकैलाई पनि कारवाही हुनुपर्ने धारणा राख्नु भएको छ। आज सोमबार डबलीले आयोजना गरेको कार्यक्रममा बोल्दै महराले राष्ट्रिय स्वतन्त्र पार्टीले समर्थन फिर्ता लिए पनि सरकारसँग स्पष्ट बहुमत रहेको बताउनु भएको छ। सरकारले विश्वासको मत लिनुपर्ने अवस्था आए पनि स्पष्ट बहुमत पुग्ने बताउनुभयो। रविले भ्रष्टाचार विरुद्धका फाइल खोल्ने भएपछि मात्रै सरकारमा सहभागी हुने भन्दै आएको तर सरकार त्यसमा अघि बढेको बेला समर्थन फिर्ता लिएको महराले बताउनुभयो। माओवादी केन्द्रसहित 6वटा पार्टीबीच समाजवादी मोर्चा बनाउने भन्ने विषयमा छलफल जारी रहेको उहाँले जानकारी दिनुभयो। प्रदेश सभाबाट विश्वासको मत पाएसँगै गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले मन्त्री परिषद विस्तारको तयारी गर्नुभएको छ। गत 14 गते मुख्यमन्त्रीमा नियुक्त हुनुभएका उहाँले साता दिनभित्रैमा सरकारले पूर्णता पाउने बताउनु भएको थियो। सरकारका प्रवक्ता तथा बिना विभागीय मन्त्री सरस्वती अर्याल तिवारीले गठबन्धन दलहरूबीच मन्त्रालय बाँडफाँड लगायत विषय लगभग टुङ्गिसकेको जानकारी दिनुभयो। गठबन्धनमा आन्तरिक तयारी भइरहेको र मन्त्री परिषदले चाँडै पूर्णता पाउने उहाँले बताउनुभयो। मन्त्री परिषदले पूर्णता पाएर मन्त्रीहरूले कार्य जिम्मेवारी सम्हालेपछि सरकारका काम कारवाहीले गति लिने उहाँको भनाइ छ। मुख्यमन्त्रीले प्रदेशसभाबाट विश्वासको मत पाइसकेका कारण अब मन्त्री परिषद विस्तारमा ढिलाइ नहुने र सहज रूपमा अघि बढ्ने उहाँको भनाइ थियो। 60 सदस्यीय प्रदेशसभामा नेपाली कंग्रेसका 27, नेकपा माओवादी केन्द्रका 7 र नेकपा एकीकृत समाजवादीका 1 गरी 35 बहुमत सदस्यले मुख्यमन्त्री पाण्डेलाई विश्वासको मत दिएका थिए। माओवादी केन्द्रका प्रदेशसभा सदस्य एवं पूर्व मन्त्री रमेश गुगजालीले गठबन्धन दलहरूबीच मन्त्रालयको भागबण्डा मिलिसकेको बताउनुभयो। नक्कली शरणार्थी प्रकरणमा संलग्न जो सुकैलाई कारबाही गर्नुपर्ने माग राख्दै युवाहरूले काठमाडौँमा प्रदर्शन गरेका छन्। हाम्रो टिम नेपाल नामक युवाहरूको समूहले नक्कली शरणार्थी प्रकरणमा संलग्नलाई राजनीतिक संरक्षण दिन नहुने र जोसुकैलाई कारबाही गर्नुपर्ने माग राख्दै काठमाडौँको माइती घरमा प्रदर्शन गरेका हुन्। उनीहरूले राजनीतिक संरक्षण गर्न पाइँदैन, भ्रष्ट नेता चाहिँदैन, प्रचण्ड सरकारलाई खबरदार, कारबाही गर भ्रष्टाचारी लगायतका प्ले कार्ड प्रदर्शन गरेका थिए। उनीहरूले भ्रष्टाचार नियन्त्रणका लागि सरकारलाई युवाहरूको साथ रहेको जनाएका छन्। पोल्ट्री व्यवसायी शंकर कँडेल मृत भेटिएको घटना तत्काल छानबिन गरी दोषीलाई पक्राउ गर्न माग गरी बन्द भएको चितवन सडक खुलेको छ। बन्दको प्रभाव पूर्व पश्चिमको मुख्य राजमार्ग क्षेत्रमा नै परेपछि सयौं यात्रु अलपत्र परेका थिए। तर अहिले बन्दकर्ताले मुख्य राजमार्गमा भने गाडी चल्न दिएका छन्। बिहानदेखि केही बेर अघिसम्म शंकर कँडेल न्यायिक संघर्ष समितिको नाममा सडक बन्द हुँदा पूर्व र पश्चिम आउने र जाने गाडी र यात्रुबीच बाटोमै रोकिएका थिए। बन्दकर्ताले अहिले नारायणगढको पुलचोक, मुङलिन र खैरहनी लगायतका ठाउँमा बजार क्षेत्रमा मात्र शान्तिपूर्ण प्रदर्शन गरिरहेका जिल्ला ट्राफिक प्रहरी कार्यालय चितवनले जनाएको छ। कार्यालयका अनुसार यो क्षेत्रमा भने भित्री सडक प्रयोग गरेर डाइभर्सन गरिएको छ। चितवनका पोल्ट्री व्यवसायी शंकर कँडेलको गएको मंगलबार आफ्नै कार्यालयमा झुन्डिएको अवस्थामा शव भेटिएको थियो। पछिल्लो 24 घण्टामा 76 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 1603 जनाको नमुना परीक्षण गर्दा 76 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। 26 जना संक्रमित निको भएका छन्। नेपालमा कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 137 जना रहेको छ। दार्चुलामा 5 दिन अघि हिम पहिरोमा हराएका 2 जनाको अवस्था अझै अज्ञात रहेको छ। मंगलबार ब्यास गाउँपालिका 1 भोलुङमा हिम पहिरोमा बेपत्ता भएका 5 जना मध्ये 3 जनाको शव फेला परे पनि 2 जनाको अवस्था अझै अज्ञात रहेको हो। दार्चुलाकी प्रमुख जिल्ला अधिकारी किरण जोशीका अनुसार बुधबार फेला परेका 3 जनाको शव ब्यास गाउँपालिका 1 छाङ्रुबाट बिहिबार भारतीय बाटो हुँदै शुक्रबार सदरमुकाम खलङ्गा ल्याइएको थियो। हराइरहेका 2 जनाको खोजी कार्य जारी रहेको उहाँले बताउनुभयो। दार्चुलाको दुहु गाउँपालिका 4 की 38 वर्षीय कमला कुँवर, उनका 18 वर्षीय छोरा प्रवीण कुँवर र डोटीको जोरायल गाउँपालिका 2 बुडरकी 45 वर्षीय नक्की डोमा थापाको शव आफन्तले बुझिसकेका छन्। डोटीको जोरायल गाउँपालिका 2 बुडरकी 28 वर्षीय ईश्वरी थापा र 15 वर्षीय छिमी सोमो थापाको अवस्था अझै पनि अज्ञात छ।
बर्दिया राजापुर नगरपालिका 9 जोगीपुरकी 13 वर्षीय बालिकालाई बलात्कार गरेको आरोपमा दुईजना पक्राउ परेका छन्। पीडित बालिकाका आमा बाबु भारत गएको समय हजुर बुवासँग कच्ची घरमा बस्दै आएकोमा राति करिब 11 देखि 12 बजेको बीचमा कच्ची घर पछाडिको भित्ता फोडेर 27 वर्षीय शनिराम चौधरीले बलात्कार गरेको इलाका प्रहरी कार्यालय राजापुरका प्रहरी नायब उपरीक्षक प्रकाश सापकोटाले बताउनुभयो। अर्का एक सहयोगी 26 वर्षीय राधेश्याम चौधरी पनि बिहिबार पक्राउ परेको प्रहरीको भनाइ छ। राधेश्यामले घर बाहिर बसेर निगरानी गरेको र दुवैजना विरुद्ध पीडित बालिकाले बलात्कारको किटानी जाहेरी दिएकोले आवश्यक अनुसन्धान थालिएको प्रहरीले जनाएको छ। विराटनगरबाट अवैध 54 तोला सुन र 7.5 लाख भारतीय रुपैयाँ बरामद गरेको छ। प्रहरीले सुन र नगदसहित कारोबारमा संलग्न दुईजनालाई पनि पक्राउ गरेको हो। पक्राउ पर्नेमा भारतीय नागरिक विनोद मुरारका र उनकी श्रीमती पुष्पा मुरारका छन्। विनोद मुरारका विराटनगरको केएल दुगर समूहका लेखापाल हुन्। पुष्पा भने नेपाली नागरिक हुन्। उनीहरूको साथबाट 8 किलो चाँदी पनि बरामद भएको छ। प्रहरीले उनीहरूलाई शुक्रबार साँझ पक्राउ गरेको हो। को 2 च 1495 नम्बरको कारमा भारत लैजाने प्रयास गर्दा उनीहरू पक्राउ परेका हुन्। बरामद सुन र चाँदीको मूल्य 90 लाख बराबरको रहेको छ। कोशी प्रदेश प्रहरी प्रमुख राजेशनाथ बास्तोलाले दिएको जानकारी अनुसार थप अनुसन्धान भइरहेको छ। दोलखामा आफ्नै दिदी हत्या आरोपमा प्रहरीले एक युवकलाई पक्राउ गरेको छ। मेलुङ गाउँपालिका 1 पोवटीका 23 वर्षका राम भरत भुजेल आफ्नै दिदी कल्पनाको हत्या आरोपमा पक्राउ परेका हुन्। 32 वर्षकी कल्पना भुजेल श्रेष्ठ एक वर्षदेखि माइतीमा बस्दै आएकी थिइन्। जिल्ला प्रहरी कार्यालय दोलखाका अनुसार भाइ राम भरतले उत्तिसको दाउराले टाउकोमा प्रहार गर्दा कल्पनाको मृत्यु भएको हो। शुक्रबार साँझ पक्राउ परेका राम भरतमाथि ज्यान सम्बन्धी मुद्दामा अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। अब अर्थ समाचार। नेपाल फ्लोर मिल एसोसिएसनले बजारमा नेपाली उत्पादन आउन सुरु भएपछि गहुँको मूल्य घट्न थालेको जानकारी दिएको छ। यससँगै गहुँबाट उत्पादित मैदा र आटाको मूल्य समेत सस्तिन थालेको छ। यति बेला बजारमा धमाधम नेपाली उत्पादन आइरहेको छ। फलस्वरूप गहुँको मूल्यसँगै यसबाट उत्पादित वस्तुहरूको समेत मूल्य घट्न थालेको हो। यसअघि प्रति किलो 55 रुपैयाँसम्म पुगेको गहुँको मूल्य नयाँ उत्पादन आएपछि 45 रुपैयाँसम्म सस्तिएको छ। यससँगै यसअघि प्रति किलो 100 रुपैयाँ आसपास पुगेको मैदा र आटाको खुद्रा मूल्य प्रति किलो 70 रुपैयाँसम्म आइपुगेको हो। गत वर्षको तुलनामा भने यस वर्ष गहुँको मूल्य 10 रुपैयाँ प्रति किलोसम्म महँगो छ। अघिल्ला वर्षको सिजनमा गहुँको सुरुवाती मूल्य प्रति किलो 35 रुपैयाँ हाराहारी थियो, जुन यो वर्ष 45 रुपैयाँ कायम छ। खास गरी वैशाख र जेठलाई गहुँको सिजन मानिन्छ। यो समयमा किसानले गहुँको उत्पादन भित्राइसकेर बजारमा बिक्रीमा लाग्छन्। यही क्रममा उद्योगीहरूले किसानसँग घरमै पुगेर समेत गहुँ किन्छन् र आवश्यकता अनुसार भण्डारण समेत गरेर राख्छन्। नेपालमा गहुँलाई कच्चा पदार्थका रूपमा प्रयोग गरेर त्यसबाट आटा र मैदा लगायतको पिठो बनाउने उद्योगहरूको संख्या 40वटा हाराहारी छन्। यो 70 र 30% आँकडा हो। भारतबाट 50,000 मेट्रिक टन गहुँ चैत्रदेखि नै आउन थालेको र नयाँ उत्पादन समेत आउँदा मूल्य घटेको हो। तर गहुँ र यसबाट उत्पादित आटा तथा मैदालाई कच्चा पदार्थका रूपमा प्रयोग गर्ने उद्योगहरूले बढाएको मूल्य भने फिर्ता भएको छैन। गहुँबाट उत्पादित मैदा र आटालाई कच्चा पदार्थका रूपमा प्रयोग गरेर चाउचाउ, बिस्कुट, पाउरोटी लगायतका वस्तु उत्पादन हुन्छन्। यी उत्पादकहरूले यस्ता वस्तुको मूल्य बढाउनुका साथै उत्पादित वस्तुको परिणाम समेत घटाएका छन्। तर मूल्य घटाउने र तौल बढाउनेतर्फ उनीहरूको ध्यान पुगेको भने देखिँदैन। यसअघि भारततर्फको निर्यात खुम्चिँदा खानेतेल उद्योगीहरूले समेत मूल्य घटाएका थिए। उनीहरूले प्रति कार्टुन 500 रुपैयाँदेखि 700 रुपैयाँसम्म मूल्य घटाएका थिए। अब अन्तर्राष्ट्रिय समाचार। प्रजातान्त्रिक गणतन्त्र कंगोको पूर्वी क्षेत्रमा आएको बाढीमा परेर करिब 176 जनाको मृत्यु भएको छ। दक्षिणी किभु प्रान्तमा आएको भीषण बाढीले ठूलो मात्रामा जनधनको क्षति भएको बीबीसीले जनाएको हो। तर स्थानीयहरूले भने मृतकका 227 शव फेला परेको बताएका छन्। दक्षिणी किभुका गभर्नर थियोन ग्वाबिड्जे काशीले मृतकको संख्या अझै बढ्न सक्ने बताएका छन्। बाढीले सर्वसाधारणका घर, अस्पताल र सार्वजनिक भवन लगायत कैयौं संरचनामा क्षति पुर्याएको छ। वर्षाबाट देशका अन्य भाग पनि प्रभावित भएका छन्। गत महिना उत्तरी किभुमा पहिरोमा परेर 12 जनाको मृत्यु भएको थियो। कैयौं सर्वसाधारण बेपत्ता भएका थिए। गत डिसेम्बरमा पनि भारी वर्षाका कारण 169 जनाको मृत्यु भएको त्यहाँका अधिकारीहरूले बताएका छन्। यसअघि सन् 2014मा पनि कंगोमा बाढीका कारण 130 जनाको मृत्यु भएको थियो। त्यस क्रममा 700 भन्दा बढी घर तथा भौतिक संरचनामा क्षति पुगेको थियो। कंगोमा लामो समयदेखि विभिन्न सशस्त्र समूहको हिंसाका कारण मानवीय संकट आएको छ। संयुक्त राष्ट्रसंघले हालै गरेको गणना अनुसार 25 वर्षभन्दा लामो समयदेखि यो क्षेत्रमा करिब 122 विद्रोही समूहले संघर्ष गरिरहेका छन्। सोही क्रममा लाखौं सर्वसाधारण विस्थापित भइसकेका छन्। विश्व स्वास्थ्य संगठन WHOले कोभिड-19 विश्वव्यापी स्वास्थ्य संकटकाल समाप्त भएको घोषणा गरेको छ। चीनको वुहानबाट फैलिएको कोरोना भाइरसको संक्रमण विश्वका विभिन्न देशमा फैलिएपछि WHOले 3 वर्षअघि स्वास्थ्य संकटकाल घोषणा गरेको थियो। यो घोषणाले महामारी नियन्त्रण गर्ने दिशामा एक महत्त्वपूर्ण कदमको प्रतिनिधित्व गर्ने WHOले बताएको छ। यद्यपि धेरै देशले यसअघि नै कोरोना महामारी सकिएको घोषणा गरिसकेका छन्। सन् 2021 को जनवरीमा हरेक हप्ता औसतमा 1 लाख जना कोरोना संक्रमितको ज्यान जाने गरेकोमा यो संख्या अहिले 3500 जनामा झरेको WHOले जनाएको छ। WHO प्रमुख टेड्रोस एडहानोम गेब्रेयससले कोरोना महामारीका विश्वभर कम्तीमा 70 लाख मानिसको ज्यान गएको बताउनुभयो। अब खेल समाचार। चर्च बोइज युनाइटेड शहीद स्मारक ए डिभिजन लिग फुटबलको शीर्ष स्थानमा उक्लिएको छ। च्यासल मैदानमा शनिबार न्युरो टिम एनआरटीलाई 4-1 गोल अन्तरले हराउँदै चर्च बोइज शीर्ष स्थानमा उक्लिएको हो। चर्च बोइजको जितमा अन्जन विष्टले ह्याट्रिक गोल गरे, सुशील शाहले एक गोल थपे। एनआरटीका दिपेश आले मगरले एक गोल फर्काए। खेलको 40औं मिनेटमा सुशीलले गोल गर्दै चर्च बोइजलाई सुरुवाती अग्रता दिलाएका थिए। खेलको 25औं मिनेटमा अन्जनले गोल गर्दै चर्च बोइजलाई 2-0 को अग्रता दिलाए। खेलको 60औं मिनेटमा अन्जनले व्यक्तिगत दोस्रो गोल गर्दै चर्च बोइजलाई 3-0 को अग्रता दिलाए। खेलको 85औं मिनेटमा अन्जनले पेनाल्टी मार्फत ह्याट्रिक पूरा गर्दै चर्च बोइजलाई 4-0 को अग्रता दिलाए। त्यसपछि खेलको इन्जुरी समयमा दिपेशले गोल गरे पनि चर्च बोइज 4-1 ले विजयी भयो। शीर्ष स्थानमा उक्लिएको चर्च बोइजको यो सातौं जित हो। चर्च बोइजले 15 खेलमा 27 अङ्क जोडेको छ। एनआरटीको छैठौं हार हो। एनआरटीले 15 खेलमा 17 अङ्क जोडेको छ। पोखरा स्पोर्ट्स अवार्डको सातौं संस्करणको उदयमान खेलाडीको क्रिकेटका सुभाष भण्डारी घोषित भएका छन्। फुटबलका सुमित श्रेष्ठ र भलिबलका रवि केसीलाई पछि पार्दै भण्डारी उदयमान खेलाडी घोषित भएका हुन्। 19 वर्षीय सुभाष भण्डारी नेपाली राष्ट्रिय अन्डर 19 का पहिलो रोजाइका अलराउन्डर हुन् भने गण्डकी प्रदेशको अन्डर 19 टिम कप्तान समेत हुन्। नेपाललाई अन्डर 19 विश्वकप छनौटमा पुर्याउन उनको ठूलो योगदान थियो। नेपालले क्रिकेटको अन्डर 19 विश्वकप खेल्दैछ। भण्डारीले अन्डर 19 विश्वकप छनौटका लागि 5 खेल खेले, जसमा उनले कुल 7 विकेट लिएका थिए। भण्डारीले सिंगापुर विरुद्ध 10 ओभरमा 23 रन खर्चेर 2 विकेट, हङकङ विरुद्ध 10 ओभरमा 10 रन खर्चेर 2 विकेट, मलेसिया विरुद्ध 9 ओभरमा 30 रन खर्चेर 1 विकेट र युए विरुद्ध 10 ओभरमा 34 रन खर्चेर 2 विकेट लिएका थिए। बागलुङमा जन्मिएका भण्डारी कास्कीमा नै रहेर क्रिकेट खेलिरहेका थिए। राष्ट्रिय टिममा पर्नु अघि भएको प्रदेश स्तरीय छनौट खेलमा 6 खेल्दा 14 विकेट लिएका थिए। उनले 6 खेलमा 124 रन पनि बनाएका थिए। प्रदेश छनौट पश्चात उनी अन्डर 19 टिमका लागि सुरुवाती 28मा पर्न सफल भएका थिए। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। ठूला ठूला भ्रष्टाचारको फाइल खोल्दा जस्तो सुकै दबावको सामना गर्ने प्रधानमन्त्री दाहालको भनाई, विभिन्न आन्दोलनबाट प्राप्त उपलब्धि उल्ट्याउने कसरत भइरहेको उल्लेख। संघीय संसदको बजेट अधिवेशन आइतबारदेखि सुरु हुँदै बजेट अधिवेशनको सम्पूर्ण तयारी पूरा। पाँच दलीय गठबन्धनलाई निरन्तरता दिएर मुलुकलाई स्थिरतातर्फ लैजानुपर्ने जसपा अध्यक्ष यादवको जोड, दिनैपिच्छे सरकार परिवर्तन हुने हल्ला चलाए कसैको हित नहुने उल्लेख।
पूर्वी कंगोमा बाढीका कारण 176 जनाको मृत्यु। भीषण बाढीका कारण ठूलो मात्रामा जनधनको क्षति। र चर्च बोइज युनाइटेड शहीद स्मारक ए डिभिजन लिग फुटबलको शीर्ष स्थानमा उक्लिन सफल। एनआरटी 4-1 गोल अन्तरले पराजित। प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि जी नेपाल न्युज सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।
जी नेपाल HD television अब तपाईँ सँगसँगै।